असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत छ। श्री रामचरितमानसमा लंकाकाण्डमा दोहा नम्बर 79, त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। रावणु रथी बिरथ रघुबीरा, देखि विभीषण भयउ अधीरा। अधिक प्रीति मन भासन्देहा, बन्दी चरण कह सहित स्नेह। नाथन रथ नहीं तन पद प्राण, केही विधि जितब वीर बलवान। सुनहु सखा कह कृपा निधान, जय जय होई सो चन्दन आना। श्री रामजी र श्री रावणजीको युद्धको प्रारम्भ भएको छ। लंकेश रावण युद्ध भूमिमा आफ्नो शाही सेनाका साथमा पुगिसकेको छ। विशेष दस्ता, विशेष सैनिक, विशेष हात हतियारका साथमा रावण युद्ध भूमिमा आइपुग्यो। यतापट्टि बानरी सेना पनि धेरै उत्साहमा छ। दुहु दिशी जय जयकार गरे, दुवै दिशा श्री रामको जय, श्री लंकेशको जय, दुवै भिडिरहेका छन्। सेना भिडे, रावण विशाल काय, सुन्दर रथ, दिव्य रथ, रावण रथी रावणलाई रथमा देखेर अनि श्री रामजीलाई रथहीन देखेर विभीषणका मनमा बडा चिन्ता हुन्छ, विभीषण बडा व्याकुल हुन्छ, किनकि श्री रामजीका प्रति ज्यादै प्रीति थियो, भक्ति थियो, मनमा सन्देह भयो, यस्तालाई कसरी जित्नु, कसरी जित्न सकिन्छ? अनि विभीषणले निवेदन गरेको छ, बन्दी चरण कह, चरणको वन्दना गरेर अत्यन्त स्नेहका साथमा श्री रामजीमा निवेदन गरे विभीषणजीले, नाथन रथ, हे नाथ, रथ छैन। अब हजुर भन्नु होला, रथ नभए के छ, म पैदल छु त के छ, मसँग धनुष बाण छन्, मेरा हतियार छँदैछन्। अब यो युद्ध भूमि हो, हजुरलाई सफा चट सुन्दर सफा बनाएको मैदान पाइने त होइन। वन जङ्गल काँडा कङ्कड कस्तो कस्तोमा अब हिँड्नुपर्छ, हिँडेरै त आएका हौँ भन्नु होला। तर नीतिले के भन्छ, दृष्टिपूतम पदम न्यसेत, आँखाले हेरेर पाइला चाल्नु। अब त्यस बेला त खाली हुनुहुन्थ्यो, आँखाले हेरी हेरिकन कहीँ काँडा छन् कि कहीँ ढुङ्गा गिट्टी छन् कि भनेर हेर्नुहुन्थ्यो। यहाँ त भुइँमा हेर्ने फुर्सद थोरै पाइने हो। हेर्नु पर्यो शत्रुलाई, लक्ष्य गर्नु पर्यो शत्रुलाई, निशाना लगाउनु पर्यो शत्रुलाई, पाइला सार्नु पर्यो आफै। गोडालाई सार्ने बेलामा अब म मेरा गोडा कहाँ राखौँ भनेर हेर्ने फुर्सद थोडी हुन्छ। त यस्तामा पद क्षत विक्षत हुन सक्छ, गोडामा चोट लाग्न सक्छ, गोडामा काँडा भिज्न सक्छ, गोडाको पनि सुरक्षा त चाहियो। अनि हामी सबै स्थित केमा भएका छौँ? गोडामा भएका छौँ, चरणमा, त्यसैमा स्थित भएका छौँ। त्यो भएन भने त अपाङ्ग भइहाल्छ। त्यसलाई सुरक्षा दिनु जरुरी छ। नहीं तन पद प्राण। अब हेर्नुहोस्, यो चरणमा त्राण छैन, पदत्राण भन्छन्। अनि हातमा जसरी कवच हुन्छन्, छातीमा कवच हुन्छ, यो कवच पनि छैन। शरीर ढाक्नेवाला कवच पनि छैन, पाउको कवच पनि छैन, जसलाई हामीले जुत्ता चप्पल भन्छौँ, केही पनि छैन पाउमा। अब रथ छैन, आफ्नो शरीरको आफ्नो पाउको सुरक्षा गर्नेवाला सामग्री पनि केही छैन। प्रभु ल भन्नुहोस् त, केही विधि जितब हामीले कसरी जित्ने होला? जित्ने सार त म देख्दैन। किन भनेपछि उतापट्टि वीर बलवान, वीर छ, बलवान छ, एक किसिमले होइन, ऊ त सुसज्जित भएर आउने हो, सारा कवच कुण्डल लगाएर आउँछौ, अनि हामीसँग केही हुँदैन। तलवार भए पनि, तलवार हातमा चलाउनेवाला भए पनि अर्को हातमा के हुन्छ? तलवारका साथमा ढाल हुन्छ। आफूले प्रहार गर्ने के शत्रु त चुप लागेर बस्दैन। शत्रुले प्रहार गरेको वारलाई रोक्नु त पर्यो नि, प्रहारलाई रोक्नु पर्यो, केही न केही ढाल त चाहियो। हामीसँग केही छैन। केही विधि जितब सुनहु सखा कह कृपा निधान। अब यहाँ विभीषणजीले प्रश्न राख्नुभयो, केही विधि जितब, हाम्रो जित कसरी हुन्छ? सुनहु सखा, भगवानले भन्नुहुन्छ श्री रामजीले जो कृपाका निधान हुनुहुन्छ, सुनहु सखा, हे सखा, हे मित्र सुन, जेही जय होई सो स्यन्दन आना। यो त भौतिक स्यन्दन भयो। स्यन्दन भने रथ, स्यन्दन भन्छ रथलाई। यो त भौतिक रथ भयो। भौतिक रथको हामीले कल्पना गर्यौं, कामना गर्यौं, चाहना गर्यौं, त्यसको उपलब्धि के राम्रो रथ भएमा, राम्रो कवच भएमा मात्रै विजयी हुने हो? अब एउटा प्रश्न त यो छ, यहाँनिर राम्ररी सजिएर आउनुहोस्, खुब धोती टिका लगाएर आएको यहाँनिर वक्ता भयो, राम्ररी सुनको फ्रेममा पुस्तक राखेर यहाँ राखेपछि त्यत्तिकैले के ज्ञान बढ्ने हो? राम्रो सजिएर आएर बस्नेवाला ठुल्ठुला आसन भएपछि, सुखदायी यहाँनिर भएपछि त्यसले स्वाध्याय हुने हो। भौतिक सामग्रीहरूले मात्रै हुँदैन। केही आनन्द होला ठिक छ, केही सजिलो होला त्यो पनि ठिक छ, तर जित हुनेवाला कारण रथ मात्र होइन। रथमा चढेर जितिने, रथमा चढेन भने नजितिने, यस्तो हुन्छ र। जेही जय होई, जसबाट विजयी बनिन्छ, सो स्यन्दन आना, त्यो रथ त अर्कै छ बाबा। यो रथ देखिनेवाला रथ छोडिदेऊ, त्यो रथ अर्कै छ। नाथन रथ नहीं तन पद त्राण, केही विधि जितब यही जय हो ईशो स्यन्दन आन। सौरज धीरज तेहि रथ चाका, सत्यशील दृढ ध्वजा पताका, बल विवेक दम परहित घोरे, क्षमा कृपा समता रजु जोरे। अब यहाँ बताउनु भयो जेही जय हो ईशो स्यन्दन आन। यो रथ अर्कै छ। रथमा के के हुन्छ? सामान्य रूपमा रथको चित्र बनाउनुहोस्। रथमा चित्र बनाउँदाखेरि दुईवटा चक्का लागेका छन्, त्यसका माथि बस्ने छ, माथि ध्वजा पताका लागेका छन् डन्डामा, अगाडि रथलाई तान्नेवाला घोडाहरू रहेका छन्। कति घोडा रहेका छन्? चार चार घोडा रहेका छन्। घोडाहरूको लगाम माथि सारथीले समातेको छ। यही त हो सब। यसै प्रकारको त रथ छ। यही कल्पना गरेपछि जो हजुरले दुई चक्का देख्नुभयो, दुई पहिया रथमा, अब त्यसका भौतिक रथका पनि दुई पहिया छन्, तर यहाँ जो मैले जो रथको कुरा गरिरहेको छु, जो धर्म रथ हो, जो विजय रथ हो, त्यसका दुई चक्का भनेका सौरज धीरज त्यही रथ चाका, चाका चक्का पहिया, त्यही रथ विजय रथका शौर्य छैन, धीरज छैन भनेपछि त्यो पहिया अगाडि बढ्दै बढ्दै, एउटा पनि ढिला भयो भने अगाडि बढ्दैन। शौर्य भन्नाले आफूभित्रको पराक्रम। अब त्यसका लागि के चाहियो? शूरवीर भन्छौँ नि। शूरवीरको अर्थ हो शौर्यता रहेको। शूरवीरको अर्थ भयो शौर्यता रहेको। अब कसैलाई अहिले हामीले देख्यौँ, अहिले मानव यहाँनिर सूर्य नमस्कारको कम्पिटिसन भयो। अब यहाँनिर भनिदियो ल भाइ सूर्य नमस्कार गरेर देखाऊ। अब कोही 1000, 2000, 5000 पनि गरेर देखाइदिएन। हामी भनौँ वाह बडा शौर्यवाला रहेछ, बडा वीर रहेछ, अनि 5000 मैले गर्न सक्छु, 1000 मैले गर्न सक्छु भन्नेवाला धैर्य पनि रहेछ। अब यो त ठिक छ। अहिले त हामीले देख्यौँ 1000 गर्यो, 2000 गर्यो, वा जति लामो सङ्ख्यामा गर्यो, त्यो गर्यो त गर्यो कसरी? लामो समयको अभ्यास रह्यो होला, एकैछिनमा अहिले भएन। वर्षौंदेखि शूरवीरताको अभ्यास गर्नु अनि धैर्यता मनमा राख्नु, हृदयमा राख्नु। यसो राखेपछि जुन बेला युद्धको मैदान आउँछ, जहाँनिर कोही प्रतियोगिता भयो त हामी आफूलाई सफल बनाउन सक्छौँ, नभए सक्दैनौँ। त यो केले हो भनेपछि अनवरत अभ्यास, अनवरत अभ्यास। शौर्य भनेको यो भित्रबाट आफै प्रकट हुने त हो नि। अब माथि प्रतियोगिता भइरहेको छ, अब हामीले भन्यौँ ए म पनि गरेर देखाइदिन्छु, के छ र यसो गर्नु त हो, त्यो हुँदैन। अलिकतिमा व्यक्ति थाकेर बस्दछ। त शौर्य भन्नाले के रहेछ? भित्रबाट जो ताकत, जो पराक्रम, जो प्रकट भयो, आन्तरिक शक्ति शौर्यका साथमा जोडिएको छ। यति शौर्य आन्तरिक शक्ति, आन्तरिक शक्ति छ त त्यही शक्ति बाहिर प्रहार गर्दछ। शौर्य धीरज, अनि त्यही अनुसारको धीरज धैर्य, धैर्यलाई हामीले सुन्यौँ नि, विश्वामित्रसँग हात हतियार धेरै थिए, भौतिक सामग्री धेरै थिए, निपुण थियो युद्ध कलामा। वशिष्ठजीसँग भित्रको आत्मबल थियो, भित्रको धैर्यता थियो। विश्वामित्र पराजित भए। बाहिरका हतियारहरूले काम गर्न सकेन, आत्मबल विजयी भयो। आत्मबल केले बढ्छ? हामीलाई लाग्छ यो अलिकति 2-3 मिनट फुफा गर्ने बित्तिकै हुन्छ भन्ने होइन। प्राणायाम परम बलम, यो प्राणायामले बल दिन्छ। यो रोग मेटाउनेवाला त कुरा छोडिदिनुहोस्, त्यो अलगै कुरा भयो। प्राणायामले आन्तरिक बल दिन्छ जो हामीले थाहा पाउँदैन। आन्तरिक शक्ति जागृत गर्छ। त्यसैले त वशिष्ठजी जित्नुभयो, विश्वामित्रजी पराजित हुनुभयो। त्यसपछि त भन्नुभयो धिग बलम क्षत्रिय बलम। यो जो आत्मशक्तिवाला आत्मबलवाला तेज रहेछ, यो त भयङ्कर रहेछ। नित्य प्राणायामशील जो रहन्छन् उनमा आत्मबल बढ्न जान्छ। अब प्राणायाम गर्न थाले कि यो प्राणायाममा एकैछिनमा झुमझुम भयो भने के होला? कमसेकम प्राणायाम आधा घन्टा हजुरले गर्न सफल हुनुपर्छ। आधा घन्टा कपालभाती, आधा घन्टा अनुलोम। त्यसका लागि आफ्ना बिस्तर छोड्नुपर्छ। बिस्तरमा उठेर गर्नुहुन्छ हजुरहरूमध्ये धेरैले। बिहान उठ्यो उठ्नुहुन्छ, बिस्तरैमा गर्नुहुन्छ। भन्नुहोस् त, बिहान उठेर आफ्नो बिस्तरलाई छोडेर बाहिर गएन भने यो प्राणायाम आदिका अभ्यास पनि हुँदैनन् भन्नु खोजेको मात्रै हो। उठेर त्यहीँ भएर पनि बिस्तरलाई छोडिदिनुहोस्, बरु त्यहीँ भएर पनि भुइँमा बस्नुहोस्, बरु बाहिर जानुहुन्न भने पनि त्यहीँबाट बाहिर छोडिदिनु। सबभन्दा राम्रो निद्रा आदि भगाउने मार्ग त यही हो। पहिले बिहान फटाफट उठेर आफ्नो नित्यक्रिया सम्पन्न गरेर स्नान गर्नुहोस्, त्यसपछि प्राणायाम आदिमा बस्नुहोस्। जो निद्रा हजुरलाई प्राणायामको बेलामा लाग्थ्यो त्यो हटेर जान्छ। विचार गर्नुहोस् एकपल्ट। धैर्यको बडा महत्त्व छ। हामी केही कुरा गर्ने बित्तिकै उद्विग्न हुन्छौँ, मनमा उचाट आउँछ। कहिले कहीँ बस्यौँ के गर्यौँ भने उचाट आउँछ। कहीँनिर अर्का ठाउँमा हामी गयौँ, राम्रो कथा भइरहेको छ, सम्झनु कहीँ भागवतमा हजुर जानुभयो, अब हजुरले यहीँबाट निश्चित गरेर जानुहुन्छ कति मिनट बसौँला हो भनेर 15 मिनट बसौँला भने, अरे कथा राम्रो हुँदैछ भने 15 मिनटलाई आधा घन्टा सुन्नुहोस्, के फरक पर्यो? अब 15 मिनट बसौँला भनेर गएका छौँ भनेपछि हाम्रो त 15 मिनट हुने बित्तिकै त एकअर्कालाई हामी हेर्न थाल्छौँ। त त्यहाँ के भयो, के को कमी भयो? मैले उदाहरणका लागि भनेको हुँ, त्यहाँ धैर्यको कमी भयो। यदि कहीँ यो संसारको भौतिक युद्धलाई जित्नु छ भने शौर्य एक, धैर्य दुई। शौर्य र धैर्य यी रथका दुई पाङ्ग्रा हुन्, दुई चक्का हुन्। यिनका सहारामा अगाडि जान सक्नुहुन्छ। रथको चक्काले के गर्छ? हजुरलाई अगाडि बढाउँछ। घोडाले तानिरहेका छन्, चक्का जान्छ, घोडाले के तान्छ फेरि? शौर्य र धैर्य रथका पहिया हुन्, पाङ्ग्रा हुन्, जसमा अगाडि बढ्न सकिन्छ, जसको सहायताले। सरज धीरज तेहि रथ चाका, सत्यशील दृढ ध्वजा पताका। सत्य, एक सत्य, सत्यम ब्रूयात प्रियम ब्रूयात, न ब्रूयात सत्यमप्रियम। सत्य बोल्नुहोस्। सत्य बोल्दै रह्यो भने के हुन्छ? असत्यको वादन गरेन भने के हुन्छ? फेरि त्यसको वाणीबाट जो शब्द बाहिर निस्केर आए ती शब्द सत्य नै हुन्छ। जुनसुकै कुरा पनि मुखबाट बाहिर निस्क्यो कि त्यही शब्द त्यो वातावरणले सत्य बनाउँछ। फेरि बोलेका शब्दहरू वातावरणले सत्य बनाउँछ। या यस्तो महिमा हुन्छ, हुनेवाला कुरालाई अन्तर्हृदयले थाहा पाएर त्यस्तो बोलिन्छ वा बोल्न सक्छ। वातावरण भन्नाले भन्नुहोस् नि, अहिले यहाँ बस्नु भएको छ, हजुरको प्रारब्धमा यही कोठा बाहिर गएपछि झगडा हुनु लेखेको छ भने त्यहाँनिर कोही न कोही आइरहला जसका साथमा हजुरको झगडा हुनु छ, आइरहला। हजुरको मनस्थिति त कथा सुनेर राम्रो भएको छ, हजुरलाई थोडी झगडा गर्ने मन छ, तर बाहिर वातावरण यस्तो बनाइदिन्छ प्रारब्धले कि त्यहाँनिर केही न केही भनाभन भइहाल्छ। त यसलाई भन्छ वातावरण। अनि यस्तै सत्य बोल्नेवालाको पनि वातावरणले त्यो स्थिति प्रदान गर्छ कि त्यस्तै हुन्छ। सत्य सत्य के हो? जो वास्तविक हो, जो यथार्थ हो, त्यही सत्य हो। जे हो जस्तो हो त्यसलाई त्यस्तै रूपमा प्रस्तुत गरिदिनु। ढाकछोप गर्न थाल्यौँ भने धेरै थरीको ढाकछोप गर्नुपर्छ पछि। एक सत्यलाई लुकाउन हामीले एक असत्य बोल्यौँ भने सत्यलाई त फरक पर्यो, तर अब हामीलाई चिन्ता भयो असत्य लुकाउनु परेको छ है, किनकि असत्य बोल्यौँ नि एउटाको लागि कहीँनिर, अब त्यो असत्यका लागि अब हामीले सयौं असत्य अरू बोल्नु पर्ने हुन्छ। यदि त्यहाँनिर होइन त्यो के होइन यही हो भनिदिया भए त हामीले असत्यलाई बचाउनु पर्दैन। कहीँनिर के हुन्छ, हजुरहरूलाई कसैले भनिदियो त्यहाँनिर यो चाहिँ नभन्नु है, यसो भएको थियो भनेर नभन्नु है भनेर भनिदियो। हजुर भन्न चाहनु इच्छा छैन, म असत्य बोलौँ भन्ने इच्छा हजुरको छैन, तर साथीभाइका कारणले हजुरले त्यहाँ एक असत्य बोल्नुभयो। अब हजुरलाई चिन्ता हो भोलि कहीँ त्यही कुरा पुनरावृत्ति भएमा अब मेरो मुखबाट त सत्यै आउला, तर साथीका कारणले मैले असत्य बोले, असत्य बोलेका कारण अब त्यो असत्य बचाउन पनि हजुरले अनेक असत्य बोल्नुपर्ने हुन्छ। सत्य बोलेको भए त्यो दिमागमा बोझ पनि रहने थिएन, मैले कस्तो बोले भनेर सम्झना राख्नुपर्ने पनि थिएन। त यो सत्य। दोस्रो शील, स्वभाव, राम्रो चरित्र, यी के हुन् त भनेपछि यसले पनि विजयी गराउँछ व्यक्तिलाई। यी ध्वजा पताका हुन्, हजुरलाई टाढैबाट चिनाउँछन्। अनि एउटा कुरा हजुर याद राख्नुहोस्, ध्वजा पताका आफू त हल्लिएका हुन्छन्, तर जसमा ध्वजा पताका लागेको हुन्छ त्यो डन्डा बडा मजबुत हुन्छ, त्यो हल्लिँदैन। एउटा ध्वजा माथि टाङ्नु छ भने हामी बाँस टाङ्गिदिन्छौँ, ध्वजा फहराउला, ध्वजा हल्लिन्छ तर बाँस हल्लिँदैन। अब हल्का मुभमेन्टलाई अर्थ नलिनुहोस् त्यस्तो। एउटा दृढ स्तम्भमा रहेको हुन्छ जहिले पनि सत्य र शील। ध्वजा पताका बताउनुको अर्थ के भयो?
त्यसको मूल जो हुन्छ, मूल बडा दृढ हुन्छ, बलियो हुन्छ। हातैमा कहीँनिर तख्ती लिएर हजुर हिँड्नुहुन्छ, कुनै झन्डा लिएर हिँड्नुहुन्छ भनेपछि झन्डा हल्लिन्छ, तर हजुरको डन्डा मजबुत हुन्छ। जहाँ पनि ध्वजा बाहिर देखिन्छ त्यसको डन्डा मजबुत हुन्छ भन्न खोजेको त्यसको जो स्तम्भ छ, आधार छ, त्यो मजबुत भएको हुन्छ। तर सत्यले, शीलले आफ्नो आधारलाई दृढता दिन्छ। यी ध्वजा पताका हुन्। अब चार घोडा रहेका हुन्छन्, चार पहिया चार पाङ्रा हुँदैनन्, पाङ्रा दुवै हुन्छन्, शौर्य र धैर्य नाम गरेका। तर घोडा चार चार लागेका हुन्थे पहिलेका समयमा। दुई पाङ्रावाला साधन रथ, घोडा लागे कति? चार, चार घोडा लागे। यहाँ पनि चार घोडा चाहिन्छन् रथमा। बल विवेक दम परहित घोरे। चार घोडा के के का? एउटा बलको। अब बल कस्तो? बल त अनेक प्रकारको हुन्छ। शारीरिक बल, मानसिक बल, बुद्धि बल, विद्या बल, सब चिज छ नि त। आत्मबल पनि लिनु, बाहुबल पनि लिनु, यो सबै बललाई मिलाएर सब बल भन्नु सक्छ। को छोड्ने त? कोही छोड्न मिलेन। एक घोडा यस्तो जहाँ विद्या बल छ, बुद्धि बल छ, बाहु बल छ, आत्मबल छ, सब बल मिलेको छ। यस्तो बलवाला घोडा। आफूमा आफू बली छ भनेपछि बली भन्छ नि, यो त बडा बलवान छ। कहीँनिर विद्याको बल हुन्छ, कहीँ बुद्धिको बल हुन्छ, कहीँ शरीरको बल हुन्छ, कहीँ बाहुको बल हुन्छ। विवेक बलपछि दोस्रो घोडा विवेक। हजुरले भन्नुहुन्छ नि राइट टाइम राइट एक्सन, यो केले गर्न सक्नुहुन्छ? सही समय, सही कार्य, सही निर्णय, राइट डिसिजन। अनि यो कसरी गर्न सक्नुहुन्छ भनेपछि जब हजुरलाई राइट नलेज होला, सही नलेज सही ज्ञान भएपछि हजुरले छुट्याउन सक्नुहुन्छ, यो ठिक होइन, यसो गर्नु हुँदैन, यो ठिक छ। विवेक चाहियो। एउटा टाउको दुखेको छ, हल्का ज्वरो पनि आएको छ, डाक्टर साहबलाई भन्यो भने हामी सबैलाई थाहा छ, सिटामोल दिन्छन् ज्वरो आयो। अब आफै उठाएर लिएर आएर सिटामोल पनि खुवाउन सक्छ व्यक्तिले, तर डाक्टरका यहाँ गएपछि डाक्टरले सिटामोल त देला, अवश्य देला, तर उसलाई ज्ञान हुन्छ, चिसो पनि लागेको छ, खोकी पनि लागेको छ, ज्वरो पनि आएको छ, कस्तो वाला सिटामोल दिनु पर्ला, यसका साथमा के को मिश्रण भएको सिटामोल दिनु पर्ला, यो त त्यही डाक्टरले बताउला नि त, चिकित्सकले बताउला नि त। त त्यो विवेक भन्नाले राइट डिसिजन कसले गर्छ? सम्बन्धित व्यक्तिले गर्छ। त्यो कब होला? जब त्यसको ज्ञान होला। सही ज्ञान भएपछि त्यसले सही निर्णय लिन सक्छ। नभए पसलेले पनि त एउटा जाने बित्तिकै टाउको दुख्या छ भनेपछि, ज्वरो आछ भनेपछि सिटामोल त जस्तो सुकै दिइदिन्छ, उसले बेचिदिन्छ। तर विशेषज्ञले बताउला कुन वाला सिटामोल मिश्रित तपाईँले खाने हो, असर हुन्छ। र यसको नाम के हो? विवेक। हाम्रा स्वामीजी महाराजको एकदमै प्रिय चौपाई हो यो विजय रथवाला। उहाँको प्रवचनहरू सुन्नु, चौपाई भन्नुहुन्छ उहाँले, चौपाई गाउनुहुन्छ। विवेक कुरा बुझ्यो होइन, राम्रो नराम्रो गर्न सक्नेवाला निर्णय यहाँनिर विवेकको अर्थ हो निरक्षीर विवेक। अब युद्धको बेलामा कहाँनिर कुन बेला कस्तो निर्णय लिनुपर्ने हो त्यसै बेला लिनु छ कि सोचेर घर आएर किताब पढेर जानु छैन। युद्धको बेलामा त त्यसै बेला निर्णय लिन सक्नु पर्यो, त्यो वाला त्यसै बेला निर्णय लिन सक्ने वाला क्षमतालाई भनेको हो विवेक। तत्काल तत्काल त्यसै समयमा। अब दम, अब तपाईको दम भन्नाले बाहिरी इन्द्रियहरू कमजोर भए तपाईका नियन्त्रणमा भएन भने पनि काम छैन। दले 10 इन्द्रियहरू मले मर्दन, दसैँ इन्द्रियलाई मर्दन गर्नु, एकदम नियन्त्रित गर्नु, यो दम भइहाल्यो। 10 इन्द्रिय छन् हाम्रा, कान, आँखा, नाक, जिब्रो, त्वचा, मुख, हात, गोडा, पायु, उपस्थ, 10 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, 5 5 10। यिनीहरूमा पनि नियन्त्रण हुनु पर्यो युद्धमा जानेवालाका लागि। यी सबै शक्तिशाली हुनु पर्यो, दृष्टि पनि सही रहनु पर्यो, कान पनि ठिक रहनु पर्यो, नाक पनि ठिक रहनु पर्यो, गोडा पनि ठिक रहनु पर्यो। यो पनि त इन्द्रिय हो नि, हात गोडा आदि सबै। वास्तवमा इन्द्रिय निग्रह, युद्ध गर्न जानु भएको छ अनि त्यहाँनिर भोक लाग्यो भनेपछि बवाल हुँदैन, भोकमा पनि नियन्त्रण गर्न सक्नु पर्यो, जिउवालाई पनि बचाउन सक्नु पर्यो। विविध कुरा, यो त एक उदाहरण हो भोक लाग्यो भने। दम, दम माने इन्द्रियको निग्रह हुनु, निग्रह गर्नु। परहित घोरे, परहित, हित माने कल्याण, परमाते दोस्राको परोपकारको भावना हुनु। कहीँनिर परोपकारको आवश्यकता पनि पर्न सक्छ। रावणकै विरोधमा रावणको भाइ विभीषण आयो, यहीँनिर त्यसैलाई सुनाउँदै हुनुहुन्छ। बालीकै विरोध त्यहाँ छ, उसको एक भाइ भगवानका पक्षमा आयो सुग्रीव। किन भगवानले सुग्रीवको हितको रक्षा गर्नुभयो, भगवानले विभीषणको हितको रक्षा गर्नुभयो। आओ विभीषण आओ, तिमी मसँग यहाँ शान्तपूर्वक बस्न सक्छौ। त हित त गर्यो केही? परहितको भावनाले संगठन शक्ति जोड्छ। आफ्नो मात्रै हित गर्यो भने संगठन शक्ति जुड्दैन। संगठन शक्ति कसरी बढ्छ? जब हामीले दोस्राको पनि हित हेर्न थाल्छ। संगठन कब बलियो हुन्छ? जब सबै आउन्, अरू पनि आउन्। संगठनमा म आउँ र मेरो आओस्, संगठन बलियो हुँदैन। निरन्तरता चल्ला, तर संगठन बलियो कदापि हुँदैन। हामी कमजोर भएका कारण पनि यही हो, हामीले आफ्ना संगठनमा आफ्ना छान्दै गयौँ, आफ्ना छानेर आफ्नो संगठन बनायौँ। फेरि संगठन के हुन्छ? व्यक्तिमुखी हुन्छ। संगठन कसरी चल्छ? व्यक्तिमुखी भएर चल्छ। परहितको भावना चारैतिर सबै आउन्, सबै आउन् भन्नेवाला भावना भएपछि सबैको भावना समेटिएको हुन्छ। त यहाँनिर परहित, दोस्राको उपकार गर्नेवाला भावना राखेको यो स्थितिवाला भयो भने यी पनि एक घोडा हुन्, यसले रथलाई तानेर लगेर जान्छ।
यी चार बल विवेक दम परहित यी घोडाहरूले शौर्य र धैर्यलाई अगाडि लगेर जान्छन्। अब यी चार घोडालाई केले बाँधेको हुन्छ? क्षमा कृपा समता रजु जोरे। यी चार घोडालाई रथीले बाँधेको हुन्छ। रथी भन्नाले रथमाथि चढ्नेवाला, त्यसले आफ्नो हातमा समातेको हुन्छ। के के चिज? क्षमा। क्षमा पनि गर्न सक्नुपर्छ। क्षमा गर्नु ठुलो बल हो। मारिदिनु केही ठुलो कुरा भएन, मारिदिन्छ व्यक्ति, तर क्षमा गर्नु बहुत ठुलो बल हो, शक्ति हो त्यो पनि। तपाईलाई अपमान गर्यो, तपाईले क्षमा गरिदिनु भयो, योभन्दा ठुलो शक्ति केहीमा लाग्दैन। नभए त ज्यान गए पनि मेरो सारा सर्वस्व जाओस् मारिदिन्छु भन्छ। कतिलाई देख्नु भएन, एक आपसमा पडोसीमा रिस भयो, अलिकति कहीँ जग्गाको विवाद भयो, सर्वोच्चसम्म लडेर जान्छ। 30 वर्षको लड्न सुरु गरेको अब मर्ने बेला हुन्जेलसम्म अब न्याय पाए भन्छन्, ऊ 80मा पुगिसकेका हुन्छ, तर पनि सर्वोच्च छोडेको हुँदैन। के का कारणले? समयमा क्षमा गर्न सके। क्षमा कृपा समता, त क्षमामा ठुलो शक्ति, कृपा पनि उपकार हो, समता समभाव, समत्वम योग उच्यते, समताको भाव जो होस् नि। कहीँ हजुरले कहीँनिर केही दिनु छ कसैलाई, यसलाई दिन्छु यसलाई दिँदैन, दिनु छ सबैलाई दिनुहोस्, समभाव राख्नुहोस् प्राणीहरूमा, भेदभाव नगर्नुहोस्, यो भन्न खोजेको हो। यी तीनवटा डोरी हुन् जो जोडिएका छन्। के के? क्षमा, कृपा, समता, रजु जोरे। रजु भने डोरी। सौरज धीरज तेही रथ चाका, सत्यशील दृढ ध्वजा पताका, बल विवेक दम परहित घोरे, क्षमा कृपा समता रजु जोरे। ईश भजनु सारथी सुजाना, विरति चरम सन्तोष कृपाना, दान पर सुबुद्धि शक्ति प्रचण्डा, वर विज्ञान कठिन को दण्डा। अब रथ भएपछि रथको स्वामी रथी हुन्छ, रथमा जहिले पनि सारथी हुन्छ, अनि रथ चलाउने वाला, किनकि आफै चलाउनु आफै युद्ध गर्नु त मिल्दैन, मोड्नु पर्यो, एकातिर लैजानु पर्यो, बचाउनु पर्यो। सारथीले त धेरै कुरा गर्छ। बाण प्रहार केहीको आइरहेको छ भने सारथीले अलिकति घुमाइदियो भने त्यो छेकिन्छ, रक्षा गर्छ सारथीले पनि। सारथी आफू पनि सर्व कवच आदि सबले सुसज्जित रहन्छ। त सारथी यहाँ जो भगवानले स्यन्दन आना, यो हाम्रो रथ विजयवाला रथ त अर्कै हो, आना भने अर्कै हो, आनाको अर्थ हो अर्कै हो। यो अर्कै रथमा सारथी को हो त भनेपछि ईश भजनु सारथी सुजाना, सारथी सुजाना, सुजान भन्छ सज्जन चरित्रवान, चतुर चालाक।
एकदमै ज्ञाता सारथी को हो? ईश भजनु, ईश भगवानको भजन गर्नु, यो नै चतुर सारथी हो। भगवानको आफूले भजन, भगवानमा भरोसा छ भने यो सारथी हो। विरति चरम सन्तोष कृपान। विरति चरम, चरम भन्नाले अर्काको आक्रमणलाई रोक्नेवाला ढाल। केले रोक्छ? विरतिले रोक्छ, वैराग्यले रोक्छ। वैराग्य के हो? ढाल हो। वैराग्य भन्नाले संसारका वस्तुहरूमा ज्यादा राग नहुनु। यो पनि चाहियो, त्यो पनि चाहियो, यो मेरो सीमा कम भयो, अझ चाहियो, सीमा बढाउनु पर्यो, यसबाट हट्नु धेरै आत्मिक शान्ति प्रदान गरिन्छ। विरति चरम, विरति भन्नाले वैराग्य ढाल हो। सन्तोष कृपाना, कृपाना के हो? तपाईको हतियार, तपाईको तलवार, त्यो के हो? सन्तोष रूपी तलवार लिएर जानु। सन्तोष भएपछि धेरै आक्रमणै गर्नु पर्दैन के। सन्तोष कृपाना दान परसु, शत्रुलाई काट्नेवाला सबभन्दा ठुलो फर्सा के हो? दान हो। बुद्धि शक्ति प्रचण्डा, राम्रो बुद्धि, सुन्दर बुद्धि छ भने, बुद्धि भन्दा बुद्धि भयो, बुद्धिवान छ, कुबुद्धि भयो भने के गर्नु? एउटासँग राम्रो बुद्धि छ, धर्म कर्म सत्कर्मको मार्गमा लागेको छ, एउटासँग राम्रो बुद्धि छ तर वो अर्काको पैसा कसरी चोर्ने भन्नेमा लागेको छ। बुद्धि त उसको पनि बुद्धि हो, तर त्यो बुद्धि अहितकारी बुद्धि, कुबुद्धि भयो। सत्कर्म गर्नेवाला बुद्धि सद्बुद्धि भयो। तब बुद्धि शक्ति प्रचण्डा, यो बुद्धि के हो? प्रचण्ड शक्ति हो। वर विज्ञान कठिन कोदण्डा, वर भन्नाले श्रेष्ठ, राम्रो, उच्च स्तरको विज्ञान। विज्ञान भन्नाले विले विशेष ज्ञानले ज्ञान, विशेष ज्ञानलाई विज्ञान भनिन्छ। कठिन कोदण्डा, एकदमै कठिन। कोदण्ड भनेको धनुष, कोदण्ड यो सानो खालको, जस्तै भगवानको सारङ्ग धनुष त सारङ्ग धनुष, सारङ्ग धनुष कति? 3.5 हातको, त्यति लम्बाइवाला हुन्छ। कोदण्ड छोटो हुन्छ, त्योभन्दा पनि छोटो हुन्छ। त वर विज्ञान श्रेष्ठ जो निर्मल ज्ञान छ, स्वच्छ ज्ञान छ, विशेष ज्ञान छ, त्यो नै कठिन धनुष हो। ईश भजनु सारथी सुजान, विरति चरम सन्तोष कृपान, दान परसु बुद्धि शक्ति प्रचण्डा, वर विज्ञान कठिन कोदण्डा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।